म यति बेला सिंहदरबार स्थित कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा छु। भदौ 24 गतेको आन्दोलनको क्रममा आन्दोलनकारीहरू सिंहदरबारभित्र पसे। अधिकांश मन्त्रालयमा आगो लगाउँदै गर्दाखेरि यो मन्त्रालय जोगिएको छ। यो मन्त्रालयमा सवारी साधनमा आगजनी गर्दै गर्दाखेरि यहाँको अन्य संरचना भने जोगाइएको छ। कसरी जोगियो यहाँको संरचना, यस विषयमा हामीले यहाँ कार्यरत कर्मचारीसँग कुराकानी गर्दैछौँ। तपाईँको नाम?
नमस्ते, मेरो नाम केशव बहादुर मल्ल, मेरो घर डडेलधुरा, डडेलधुरा गन्यापधुरा गाउँपालिका वार्ड नम्बर 2। म यो मन्त्रालयमा काम गर्न थालेको 2066 साल साउन 7 गतेदेखि हो। अहिलेसम्म यही मन्त्रालयमा कार्यरत छु। अब हामीलाई त के लाग्छ कि यो मन्त्रालय होइन कि यो हाम्रो घर हो जस्तो लाग्छ, किनभने यत्रो वर्ष काम गरियो। अब त्यो दिनको घटना पनि के थियो भने पहिला म त्यो माथिको कोठामा बस्छु, त्यो कोठाबाट यताको यो यिनीहरूको आन्दोलन हेरिरहेको थिएँ। पहिलो एकचोटि यो मेन गेटबाट आन्दोलनकारी भित्र पसे भन्ने खबर आइसकेको थियो। आइसकेपछि हामीले आफ्नो सबै ढोकाहरू भित्रबाट लक गरेर अनि हामी बाहिरै बसिरहेको थियौँ। पछि यतापट्टि यो रोड दक्षिण गेटतिर अगाडि हल्ला भइसकेपछि हामीले पनि के रहेछ यताबाट हेर्नु पर्यो भन्ने जस्तो कुरा आयो। फेरि यस्तो थियो कि उताबाट रोडबाट ढुङ्गा पनि हानिरहेको थियो धेरैले भित्र। अब हामीले भने त्यहाँ बस्नु पनि ठिक छैन भनेर हामी दुईजना भूमि सुधारका साथीहरू थिए, यहीँ बस्ने दुईजना हामी साथीहरू थियौँ। अनि अब के गर्ने के गर्ने जस्तो भयो। एकचोटि त आफ्नै ज्यान पनि बच्छ कि बच्दैन जस्तो पनि थियो सुरुको माहौल हेर्दा। अनि तिनीहरू यहाँबाट भित्र पसिसकेपछि सबभन्दा पहिले सामान्य प्रशासन मन्त्रालयमा तोडफोड गर्न थाले, त्यहाँ गाडी जलाउन थाले। गाडी जलाउन थालेपछि हामी पनि एकदम नर्भस डराइसकेका थियौँ।
डराउनु भयो।
डराइसकेपछि अब के गर्ने होला, कहाँ जाने होला भन्ने जस्तो भइसकेको थियो। त्यसपछि एकचोटि सोचेँ अब तिनीहरू पनि मान्छे त हुन्, अब अफिस आगो लाए, गाडी फोडे, गाडीमा आगो लाए पनि हामीलाई त्यतिसम्म नगर्लान्, ज्यानै त नमार्लान् भन्ने पनि केही न केही गरी बाँचेला भन्ने त लागेको थियो पहिले पनि। अब त्यति गर्दा गर्दै त्यो सबैको टोली आयो। सबभन्दा पहिला हाम्रो यहाँनिर एकजना सचिवको हाम्रै गाडी थियो, त्यो गाडीमा प्राइभेट नम्बर प्लेट थियो, स्कर्पियो। आउने बित्तिकै दुईजना साथीहरू सबभन्दा पहिला आएर त्यो स्कर्पियोको सिसा फुटाए। स्कर्पियोको सिसा फुटाइसकेपछि अब त्यति बेलासम्म हामीले केही भनेनौँ। अब उनीहरू अलिक सङ्ख्या धेरै थियो, हामीलाई पनि फेरि कर्मचारी हुन् भन्ने थाहा पाएपछि केही गर्छन् कि भन्ने डर पनि थियो। अब त्यही भएर हामी बोलेनौँ। नबोलेपछि हामी यहाँबाट फेरि यस्तै घुमेर अगाडि गयौँ। अगाडि गएपछि तिनीहरूकै हलमा तिनीहरूकै मासमा मिसियौँ। मिसिएपछि तिनीहरूले त्यहाँबाट फेरि हाम्रो यो सवारी चालकको दुईवटा सिसा फुटाए सबभन्दा अगाडि। त्यो गाडी फोडेपछि सिसा फुटाए। सिसा फुटाएपछि हामीहरू पनि तिनीहरूकै मासमा आइसकेपछि त्यसपछि हामीले अब सोच्यौँ कि मन्त्रालय कसरी न कसरी त बचाउनुपर्छ, किनभने सामान्य त्यत्रो फोडिसकेको छ, गाडीमा आगो लगाइसकेको छ, अब यिनीहरूले पक्कै यो मन्त्रालय पनि जलाउँछन् भन्ने हामीलाई लागि नै सकेको थियो। 100% हाम्रो मन्त्रालय बच्छ भन्ने पनि थिएन।
तपाईँहरू कतिजना हुनुहुन्थ्यो?
हामी दुईजना, एकजना मेरै साथी हुनुहुन्छ दीपक पौडेल, एक दुईजना साथी भूमि सुधारमा बस्छन्। हामी अब साथीभाइकै हिसाबमा उनीहरू पनि यतै बस्ने, हामी पनि यतै बस्ने, हामी चारजना हुनुहुन्थ्यो, हामी चारजना थियौँ।
भनेपछि जम्मा जम्मी 4जना हुनुहुन्थ्यो।
चारजना मध्ये अब त्यस्तो हामीले तिनीहरूलाई केही पनि भनेनौँ। हामी यो अफिसको कर्मचारी हो, हामी यहाँको यस्तो यस्तो, हामीले त्यो शब्दै निकालेनौँ, किनभने हामीलाई पनि कर्मचारी भनेपछि कुट्छन् कि मार्छन् कि भन्ने डर पनि थियो। त्यसपछि हामीले तिनीहरूकै मासमा मिसिएर यहीँ आयौँ। अनि मैले तिनीहरूलाई रिक्वेस्ट गरेँ, हामीले भन्यौँ यस्तो यस्तो साथीहरू हेर्नु, हामी जित त तपाईँहरूको भइसक्यो, देश तपाईँको हातमा छ, सिंहदरबार तपाईँको कब्जामा छ, होइन? भोलि तपाईँहरू भ्रष्टाचारलाई जेल हाल्छौँ भन्नुहुन्छ, होइन? कानुन बनाउने यो कानुन बनाउने थलो हो, यो भित्र सन्धि सम्झौतादेखि लिएर अनेक विदेशी जे पनि सन्धि सम्झौता छन् कानुन मन्त्रालयमा हाम्रो यस्तो सेभ हुन्छ, यो ठाउँ नजलाउँ, यो ठाउँ अहिले हामीले जलाएर जिरोमा पुगाइसकेपछि भोलि तपाईँहरू आएर यही ठाउँ बस्ने हो, अनि तपाईँ जिरोबाट कसरी यसलाई उठाएर माथि ल्याउनुहुन्छ, भोलि तपाईँहरूलाई काम गर्न पनि अप्ठ्यारो पर्ला, होइन? यो हामी सबैको सम्पत्ति हो। यहाँ सरकारी सम्पत्तिमा तोडफोड गरेर, आगजनी गरेर, गाडी फुटाएर यो तपाईँ हाम्रै करबाट यो सबैको सम्पत्ति हो, हाम्रै नोक्सान हुने हो, भोलि पनि हाम्रै करबाट यो किन्नुपर्ने हो। यति नगरौँ, यस्तो नगरौँ भनेपछि उहाँहरूले पनि अलिकति अलिकति यिनीहरूले मान्छन् कि भने जस्तो भयो। त्यसपछि अलिकति हामीलाई पनि आँट आयो,
भनेपछि तपाईँहरू आफ्नो परिचय लुकाएर प्रदर्शनकारीहरूकै भिडमा पुगेर प्रदर्शनकारी जस्तै बनेर तपाईँहरूले उहाँहरूलाई कन्भिन्स गर्न खोज्नुभयो।
पुगेर जस्तै बनेर हजुर खोज्नुभयो। हामीले खोज्यौँ, खोजेपछि उहाँहरूले त्यति गर्दा पनि 3-4 जनाको टोली थियो, चारजना त्यहाँबाट त्यो सिसा फुटाइसकेपछि हाम्रो उताको ढोका फोडेको थियो पहिला, उताको ढोका फुटेन, नफुटेपछि यताको ढोकामा 3-4 जना लत्ताले हानेपछि त्यो माथिको जो कुन्डी हुन्छ त्यो कुन्डी निस्केर उनीहरू भित्र पसे।
त्यसपछि के भयो? कतिजना थिए?
तिनीहरू चारजना जति थियो भित्र पसेका। भित्र पसेपछि उनीहरूले अब हामीलाई पनि के लाग्यो, अब भित्र पसिसके अब आगो हालिहाल्छन् कि भन्ने पनि थियो। अब सबै यहाँको स्थिति हेर्दा त्यस्तै थियो। अब त्यसपछि हामी पनि अब के गर्ने त, अब जे पर्ला पर्ला होइन, यस्तो आफ्नो यत्रो वर्ष काम गरिरहेछ, बसिरहेछ, यही म अफिस जल्यो भने त भोलि घर जानु बाहेक त केही पनि छैन।
त्यही भएर एकछिन जाउँ, तिनीहरूलाई सम्झाउँ, कन्भिन्स गरौँ, अब हात जोडेर केही न केही त मान्ला नि, उनीहरू पनि मान्छे हुन् होइन। यसो यसो भनिसकेपछि हामीले रिक्वेस्ट गऱ्यौँ, हात जोड्यौँ। हात जोडेपछि उनीहरूले पनि अलिकति अलिकति मानवताको जस्तै व्यवहार गरेपछि ल त्यसो भए ल यो अफिसलाई छोडिदिउँ भन्दा पनि उनीहरू ल त्यति भनिसकेपछि बाहिर निस्के। बाहिर निस्केपछि हामीले फेरि आफ्नो ढोका बन्द गऱ्यौँ। बन्द त के गर्यौँ, अब भित्रबाट सबै गइसकेको थियो, बाहिरबाट हाम्रो तालचा अहिलेसम्म पनि हामीले यो ढोकामा कहिले हाम्रो तालचा लाग्दैन थियो, यो ढोकामा त्यसपछि तालचा लगाएर राख्यौँ। राखेपछि तिनीहरू एकछिन यहाँबाट हिँडे। हिँडेपछि अब हामीलाई अब त आउनु होला, अब बसाइ यति भए पनि यिनीहरूलाई रिक्वेस्ट गरेर अब बसाउन सकियो भन्नेसम्म पुगेको छौँ। त्यति बेला हाम्रो गाडीमा क्षति थिएन, हाम्रो एउटा गाडी र त्यो दुई तिनवटा गाडीमा क्षति ढुङ्गा मात्र हानेको थिए, दुई तिनवटा मोटरसाइकल लडाएको थिए। त्यसपछि यहाँबाट त्यो टोली गइसकेपछि अब त कता गयो, हामी पनि अलिअलि तिनीहरूकै पछि पछि गयौँ। गएपछि हामी यो पुरानो संसद भवन अगाडिका गाडी जलाइसकेपछि हामीलाई त्यहाँबाट अगाडि बढ्ने स्थिति पनि थिएन। त्यो मान्छेलाई त्यो धुवाले सास फेर्न पनि गाह्रो भइसकेको थियो, पुरा आँखा फुलेर त्यस्तो रातो आँखा भइसकेपछि हामीले भने अब यहाँ जानु ठिक छैन। यहाँबाट हामी त्यहाँबाट फिर्ता आयौँ। फिर्ता आएपछि आफ्नै यही हामी चार पाँचजना साथीहरू थियौँ, यही आँगनमा आफ्नै अगाडि बस्यौँ। बसेपछि पछि एकजना एक टोली फेरि आयो, त्यो 10-15 जनाको टोली थियो, ठुलो 15-20 जनाको टोली थियो।
ठुलो थियो,
यताबाट आयो, आएपछि पुरै गाडी ध्याम झुम हान्न थाले। हानेपछि अब त्यो भित्र तिनीहरूले गाडीमा हान्ने, हानेपछि त्यो ढोका खोल्ने, ढोका खोलेपछि त्यो ड्यासबोर्डहरूमा के छ, पछाडि के छ, छाताहरू शुद्ध चोरेर लगेका छन्, त्यो डायरीहरू हाकिमहरूका हुन्छन्। त्यो ड्यासबोर्डमा तिनीहरूको एक कसै कसैको नियत त्यस्तो रहेछ जस्तो लाग्यो कि मलाई। सबै मान्छे त्यस्ता थिएनन्, कोही मान्छे त्यस्ता थिए। गाडी फुटाएपछि गाडीको ड्यासबोर्ड खोल्ने, त्यो ड्यासबोर्डमा के छ सामान, अरू त होइन हजुरको मैले आफ्नो आँखाले स्कर्पीमा देखेको दुईजना त्यो नलैजाऊ भाइ नगर भन्दा भन्दै उसले त्यो गाडीमा चार्जर, गाडीको त्यो चार्जर हाल्ने थियो, त्यो हाम्रो यो बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगको अध्यक्षजीको गाडी हो, उनीहरू जहिले पनि हाम्रो यहीँ राख्थे गाडी। अनि लास्टमा अनि तिनीहरू मैले त्यति भनिसकेपछि तिनीहरूले खै पेट्रोल के बोकेको थियो त्यो गाडीको सिटमा राख्यो, हाल्यो। हालेपछि सिटमा आगो पनि लाग्यो। आगो लगाइसकेपछि अब हामीलाई के लाग्यो भने अब त्यो गाडी जलेपछि हाम्रा उयो सबै गाडी जल्छन् भनेपछि हामीले त्यति बेला एकजना आफ्नै साथीको जस्तै थियो, त्यसको सहयोग माग्यौँ। मागेपछि उसले हामीले हुन्छ दाइ म यस्तो यस्तो छ, म साथीहरू पठाइदिन्छु भन्नुभयो। अनि त्यसपछि 3-4 जना नेपाली सेनाका साथीहरू आए। आएपछि ल तपाईँको यस्तो यस्तो छ, यो तपाईँहरू यहाँ नगर्नु है, तपाईँहरू गइहाल्नुहोस्। त्यति उनीहरूले भन्दैकै भरमा उनीहरूले पनि यो छोडे। छोडेपछि यहाँबाट गएपछि उनीहरूले त्यो वनको 3टा गाडी पोले।
ए
अब त्यहाँ त हामीलाई पनि त्यहाँसम्म जान आँट पनि आएन, किनभने बल्ल बल्ल आफ्नो ज्यान त जोगाइया छ होइन, यतिको भए पनि कार्यालय जोगाइया छ।
आफ्नो कार्यालय जोगाइया छ।
पछि हामीले त्यहाँ गएर पनि केही निभाउने यता त खोज्यो भने त फेरि आएर पोलिदिएलान् कि भन्ने हामीलाई पनि डर थियो। त्यसपछि अब तिनीहरूले त्यहाँबाट गएपछि लास्ट कति बजे 7:30 बजीतिर अर्को टोली आयो। 7:30 बजीतिर हामी त चारै भाइ बसेर ऊ त्यहाँ माथि बस्छु म आफ्नो कोठामा, हामी त्यहीँ बसेर हेरिरहेको थियौँ अब को आउँछन् के आउँछन् भनेर। हुन त त्यो साथीले मलाई फोन गरेर भनेको थियो यस्तो यस्तो छ दाइ, केही पऱ्यो भने हामीलाई खबर गर्नु होला, नडराउनु होला भनेको थियो।
भन्छ नेपाली सेना।
त्यसपछि हामीले पनि सोच्यौँ ल ठिकै छ त, त्यो भाइले त्यति भने पनि हामीलाई पनि त्यसपछि चाहिँ अब केही हुन्न कि जस्तो लागिसकेको थियो। पछि 7:30 बजीतिर एउटा 4-5 5-6 जनाको टोली थियो, 5-6 जनाको टोली थियो। तिनीहरूले लास्टमा जुन गाडीमा क्षति पुगेको छैन त्यो सबै गाडी, जुन गाडी राम्रो कुनै पनि गाडी तिनीहरूले राम्रो छोडेनन्। तिनीहरू 7-8 जना मात्र थियो, त्योभन्दा बढी थिएनन्। क्षति नपुगेको गाडीमा पनि जम्मै यी एउटा यहीँ छ यो, अनि यहाँनिर हाम्रो यो नो पार्किङ भन्ने बोर्ड लगाएको थियौँ हामीले त्यो फलामको त्यो डन्डी भाँचेर पुरै गाडी फोडेर त्यसपछि पनि लास्टमा ऊ त्यो दुईवटा गाडीमा, हाम्रो त होइन भूमि सुधारको हो त्यो दुईवटा गाडी, त्यो दुईवटा गाडीको अगाडिको सिटमा त्यो पेट्रोल हालेर आगो लगाइसकेको थिएँ। त्यसपछि मैले फेरि त्यो भाइलाई फोन गरेँ, भाइ यस्तो यस्तो भयो यार, बल्ल बल्ल बचाएको थियो अफिस नेपाली सेनाको, अब त्यहीँका जवान हुन् के हो त्यो भाइ जवान हो त्यहीँ बस्छन्।
नेपाली सेनाको।
त्यसलाई फोन गरिसकेपछि उसले भन्यो ल दाइ म केटाहरू पठाइदिन्छु भन्यो। तिनीहरूले आएर हाम्रो यहाँ गाडी धुने पाइपबाट पानी तानेर बिचराले त्यो दुईवटा गाडीको आगो निभाएर जोगाए। जोगाएपछि त्यसपछि हामीलाई पनि तिनीहरूलाई पनि ल तपाईँहरू जानुहोस् अब आन्दोलन सकियो भनेपछि तिनीहरूले यहाँबाट लाएपछि हामीलाई पनि अब चाहिँ बाँचिन्छ, अब केही हुँदैन भन्ने त त्यति बेलैसम्म लागिसकेको थियो। अब एकछिन पछि अब सेनाले अब के सेनाले आफ्नो कब्जामा लिन्छ अरे, त्यसपछि केही हुन्न सुरक्षित, त्यो आर्मीहरू पनि सबै त्यसपछि ड्युटीमा आइसकेका थिए। उनीहरूले अब केही हुन्न तपाईँहरू आनन्द ढुक्क भएर बस्नु भनेपछि हामीलाई पनि अब ल अब त केही हुँदैन, अब यतिको भयो भने बचाइयो। फेरि हामीलाई डर के थियो कि राति आएर फेरि केही गरिदिन्छन् कि भन्ने पनि थियो। अब गेटमा त्यस्तो, गेटको हालत त्यस्तो छ, सबै कुरा यति त बचाइएको छ। हामी त म्याडम रातिभरि सुत्दै सुतेनौँ नि। यतातिर लास्टमा यो भवनको उतापट्टिको बिल्डिङमा आगो लाग्यो, त्यो बिल्डिङ यस्तो पड्किन्छ, हामी ठ्याक्क त्यो छेउमा बस्ने, यति डर लाग्यो यति डर लाग्यो, 4-5 जना भए पनि भनेपछि अब त्यो त्यस्तो डर भन्दा नि के अब फेरि आएर आगो लगाइदिन्छन् कि भन्ने त्यो।
हो।
त्यस्तो परेको थियो म्याडम, त्यही पनि अब बल्ल बल्ल बचाइयो। यस्तै हो, अब के गर्नु हजुर। अब रिक्वेस्ट गरियो आफूले सकेसम्मको, उनीहरूलाई रिक्वेस्ट गरेर हुन्छ कि भनेर हुन्छ कि कसरी हुन्छ, यतिसम्म सरहरू आएर आफ्नो बाहिर उभिनु परेको भएर भित्र गएर काम गर्ने वातावरण छ हजुर। सिंहदरबारमा आगो लागिसकेपछि बत्ती थिएन, बत्ती नभयो भने हजुरको यो भित्र अहिले हजुर जानु अहिलेसम्म अहिलेदेखि डर लाग्छ कि हजुरको, त्यस्तो थियो। त्यो दिन त बाहिरको माहौल पनि त्यस्तो थियो, अब हामीलाई त बाहिरको माहौलले पनि त्यस्तै डराएको थियो। अब भित्रको माहौल त बत्ती छैन, 2 दिनसम्म बत्ती छैन। अब खाना पनि केमा पकाएर खाने, हामी त यहाँ खाना पनि अब हिटरमा पकाएर खान्छौँ, ग्यास छैन। अब त्यसपछि अब बत्ती पनि थिएन, अब त्यही हो, अब यसो चाउचाउ साउचाउ तातो पानीमा हालियो खाइयो, अब त्यस्तै हो हजुर।